महाराजगञ्जमा वृद्ध बुवालाई कुट्ने इन्जिनियर पारस बम प्रहरी खोरमा। लगातार 3 दिनको बिदाले गर्दा अब उनी प्रहरी हिरासतमै रहनेछन्। को हो यो मान्छे जसले सडकलाई आफ्नै बाउको वीरता सम्झियो? सबैले सोधिरहेका थिए, यो डन को हो, यो गुन्डा को हो? सुन्दा पनि अचम्म लाग्छ र लाज पनि लाग्छ। यो कुनै सडक छाप गुन्डा होइन, यो हो पारस बम। बस्ने ठाउँ देशका ठुला बडा बस्ने बालुवाटार। र यसको पेसा सुन्नुभयो भने तपाई छाँगाबाट खस्नुहुनेछ। यो मान्छे इन्जिनियर रे। ल हेर्नुस् त विडम्बना, हातमा इन्जिनियरिङको डिग्री छ तर दिमागमा चाहिँ मानवताको म पनि छैन।
ल हेर्नु है, बिना कारणले एउटा बुवालाई, बिचरा वृद्ध बुवालाई चाहिँ कुटेको रहेछ एउटा घाँसले चाहिँ। अनि प्रहरीले पनि पक्रेको छ अरे अहिले चाहिँ। यस्ता दादागिरी देखाउनेहरूलाई नि अब के गरी छोड्छ पुलिसले, के कारवाही गर्छ भन्ने मेरो सोचमा छ क्या। अनि राम्री तरुनी साली बिहान सालीले नमस्कार गर्दैछ, ज्याठी तेरो लाज लाग्दैन हँ? तेरो भेना पनि त्यो के रे पिण्ड खाने बेला भएर रहेछ नि त नि। अनि अर्को एउटा तेरो भेना चाहिँ भुँडी यत्र लट्ठिएर हिँड्दै गाडीमा, अनि एउटा गरिब वृद्धलाई त अझै यसो यसो अम्ला ठडाउने त जाँठीको त जगटामा समातेर छ नि बडाङ बडाङ पछार्नु पर्ने। यो कुट्नेलाई मात्रै होइन, यो तरुनी होइन, तन्देरी तरुनी आमा मेरो भेना भनेर तेरो लाज लाग्दैन बोल्न? तेरो मुखमा त नि कुकुरको तल्लो थुथुनो हालिदिनु पर्ने एउटा यत्तिका। यही भएर हाम्रो नेपालमा छ नि धनी धनीको धनी, गरिब गरिबको गरिब, र अर्को कुरा गरिबलाई हेपिने, एउटा दुखियालाई गरिने व्यवहार, एउटा मानवता कहाँ छ? र यो कुकुरलाई यदि प्रहरी प्रशासनले पक्रेको छ भने कुन शर्तमा निकाल्छ अनि के गर्छ बाहिर चाहिँ होइन, के गरी अनुसन्धान गर्छ? बिचरा उसको दिमाग नभएको होला, के भएर हिँडे ओइ जोड्या भन्दै तरुनीको छेउमा सान देखाउँदै हिँडेको थुक्क। यसरी गाली र यसरी थुक्न मन लाग्थ्यो, अब के गर्नु?
बाजेलाई कुटपिट गर्नेलाई बाजेको खुट्टा ढोग्नु पर्छ, त्यो पनि सार्वजनिक ठाउँमा। भयो होला गल्ती बाजेको, त्यो गल्तीको कारबाही गर्ने निकाय छ। अहिलेको जमानामा आफ्नै श्रीमतीलाई त कुट्न पाइँदैन, बुढो मान्छेलाई कुट्न पाइन्छ, कारबाही गर्नुपर्छ।
किन आयो भन्दाखेरि चाहिँ त्यो कुराले गर्दा चाहिँ आज हाम्रो आमा बुवालाई देखि लिएर मेरो भिनाजुको चाहिँ फेसबुकमा।
काठमाडौँको महाराजगञ्जमा आज एउटा साली भेनाको जोडी गाडीमा, भिआइपी गाडीमा बसेर जाँदै गर्दा एउटा असहाय वृद्ध र गरिब मान्छेलाई चाहिन नपरो हिरो स्टाइलमा झरेर एक चड्कन पहिला बजायो। पछि मलाई लाग्यो सायद त्यो सालीको मनमा अलिकति दया छ र छुट्याउन गइहाल्यो भनेको। त्यो सालीलाई देखेपछि त्यो भेनाजु पर्ने झन् जोसेर अर्को चड्कन पनि यो बजायो। कसलाई बजायो भन्दा एउटा गरिब वृद्ध होला, उसले चाहिँ नि केही छैनन् होला परिवारमा, मानसिक सन्तुलन ठिक छैन होला, छोराछोरी छैनन् होला, त्यही भएर त बाटोमा भिख माग्नु परेको छ। खायो होला रक्सी, रक्सी खाएर चाहिँ नि जे पाइ बोलो भनेर चाहिँ त्यसले सजाय दिएर कानुन हातमा लिएको अरे। यसलाई जन्म दिने तिनी बाआमा, यसलाई संस्कार सिकाउने तिनी बाआमा, यसलाई पढाएर इन्जिनियर बनाउने तिनी गुरुले कस्तो खालको चाहिँ यसलाई संस्कार र शिक्षा दीक्षा दिएको रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। अझ त्यसकी साली आएर स्पष्टीकरण दिन्छ, रक्सी खाएको थियो हामीले यहाँ गरेको थियो, जेसुकै होस् न, नाङ्गै हिँड्छ भोलि मानव दिमाग नभएको मान्छे पिट्नी तेरा बाउको राज्य हो, त्यो बाटो कसैकी आमाले लिएको दाइजोमा गरिब हिँड्न नपाउने भनेर र हानिस। यसलाई कडाभन्दा कडा कारवाही हुनपर्छ। यसको हिसाब किताब नेपाली जनताले राख्नपर्छ। गरिब हेप्ने प्रवृत्ति जबसम्म हाम्रो देश नेपालमा हुन्छ तबसम्म यस्ता अन्याय सहेर बस्ने मान्छे पनि धेरै हुन्छन्। हामीहरूले यो अन्याय सहनु हुँदैन। गरिबमाथि एउटा गाडीमा बसेको दम्बमा, साली छेउमा छ भनेको दम्बमा चाहिँ कुनै गरिबलाई पिट्ने अधिकार छैन। एउटा गरिब भएर त बचिस्, त्यही ठाउँमा हामी जस्तो गरिब हुन्थ्यो भने नि जाना थियो जाँठा मैले पनि।
त्यो चक्रपथ घटनाको स्वास्नी चाहिँ पो होला त नि त्यो भनेर त साली चाहिँ त्यो गजमुखी मुतुनामा बुद्धि भएकी पो रहेछ। अहिले पनि यसले जडिया भडिया नना भाती भन्दै भनिरहेको रहेछ। र त्यो दिन त त्यो गाडीको सिटमा निर्वस्त्रै हावा खुलाउँदै फ्याँ परेर होइन बसिरहेको त्यो हजुरबाले देख्यो होला, त्यो वृद्ध हजुरबाले होइन भेनाजुलाई समाउनु लाउँदै। त्यही भएर चाहिँ यो सार्वजनिक ठाउँ हो, त्यस्तो गर्ने ठाउँ होइन भनेर चाहिँ त्यो हजुरबाले देख्नु नसकेर थुके पनि, थुकिहालेछ पनि। त्यस्तो तिमीहरूको त्यो देख्नु नसकेर चाहिँ यो सार्वजनिक ठाउँ हो, छिटो गइहाल भनेर चाहिँ भनेको हुनुपर्छ। सुन, तेरो भेनाको पनि मुत्नेमा बुद्धि भएको होइन, जोसिलो भएर बसेको थियो होला, यता त मुतुनामा बुद्धि भएकी रहेछस् हो। त्यही भएर चाहिँ त्यो हजुरबाले देख्नु नसकेर यो सार्वजनिक ठाउँ हो, यो दुनियाँ पब्लिक ठाउँ हो, तिमीहरू गइहाल भनिहालेछ पनि है। अब तैँले त दुनियाँ त्यहाँ नाना भाती भइरहेछ, गाली गलोज गर्यो, मेरो थुके फलाना भने थुकिहाले पनि तिमीहरू निर्वस्त्रै थियो होला त्यहाँनिर होइन। तँ हावा खुलाउँदै फ्याँ पाएर हावा खुलाउँदै बसेकी थिइस् होला। त्यही भएर त्यो हजुरबाले यो ठाउँ सार्वजनिक ठाउँ हो, पब्लिक ठाउँ हो भनेर चाहिँ थुकेको हुनुपर्छ। थुकिहालेछ पनि है, नत्र भने त्यो पनि होइन, त्यो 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 हजुरबाले तेरो गाडीलाई टच पनि गरेको छैन होला जहाँसम्म लाग्छ।
यो मान्छेलाई कारबाही हुन्छ कि हुँदैन? यो मान्छेले आमामामा कसरी पिटेको भने क्या, मा आफूलाई दया लगाएर आएको छ क्या। एउटा गाडी चल्यो भन्दैमा होइन, आफूले काम गर्दै खाइराखेको मान्छेलाई यसरी पिट्नुपर्छ भन्ने त छैन नि त होइन। सम्झाउन सकिन्थ्यो, के गर्न सकिन्थ्यो। अब नेपालमा कानुन छ कि छैन भन्ने कुरो चाहिँ अब बल्ल प्रश्न हुन्छ होइन। अब यो मान्छेलाई यदि समातेर उचित अनुसारको कारबाही भयो भनेदेखि बल्ल चाहिँ हुन्छ नि नेपालमा कानुन रहेछ, अहिले नयाँ सरकारले चाहिँ राम्रो काम गरिराखेको छ भन्ने कुरो चाहिँ हामीहरूले बुझ्न सकिन्छ। होइन भनेदेखि त पहिलाको जस्तो थियो अहिले पनि त्यस्तै भयो क्या। अब ठुला बडाले जे गरे पनि हुन्छ भन्ने भयो क्या होइन। म भएको भएदेखि त यही बुढोलाई मैले हुन्छ नि तोरीको फुलदेखि तरिकाले चड्काइदिन्थेँ। अब उहाँ त अलिकति सोझो हुनुहुँदो रहेछ, रक्सी खाए पनि जे गरे पनि हात उठाउने अधिकार भनेको कसैलाई पनि छैन क्या होइन। हात उठाउनु नै सबैभन्दा ठुलो गल्ती हो है। त्यो कारणले गर्दाखेरिमा यो मान्छेलाई कानुन बमोजिम उचित कारबाही हुनैपर्छ। धरोटी सरोटी भन्दा पनि 2-4 वर्ष चाहिँ हुन्छ नि त्यो अब खोरमा त्यो तातो हावा चिसो अब भुइँ के के हो, अब त्यो खाए पछाडि बल्ल चेत आउँछ, बल्ल दिमाग आउँछ होइन। यसरी हात छोड्ने अधिकार कसैलाई पनि छैन क्या। थोरै पैसा भयो थोरै गाडी चढेर हिँडेको छु भन्दैमा हुन्छ नि तलको हुन्छ नि सर्वहारा भुइँ मान्छेलाई चाहिँ पुरा त्यो कुकुर जनावर सरी चाहिँ अब यसरी चाहिँ कसैले पनि यस्तो बिहेभ गर्न पाइँदैन है। त्यो कारणले गर्दाखेरिमा अब यो मान्छेलाई खोज्दैछ भन्ने पनि मैले सुनेको छु है। अब के अब त्यहाँ नम्बर प्लेट त्यहीँ अब छर्लङ्ग देखेको छ, ट्याक्क अब त्यो उसलाई ट्र्याक गर्ने, च्याप्पा जाने, समाउने, ल्याउने, टक्क खोरमा थुनिहाल्ने हो। मैले देखेको चाहिँ कारबाही हुनैपर्छ, चाहे अब त्यो दाइको गल्ती नै भए पनि हात छोड्नु नै सबैभन्दा ठुलो गल्ती हो। त्यो कारणले कारबाही होस्, यही नै अब मेरो अब होइन अनुरोध छ नेपाल सरकारलाई, नेपाल प्रहरीलाई, त्यही नै हो। हस्, धन्यवाद। यस्तो हात छोड्ने काम चाहिँ कसैले पनि नगरौँ, सभ्य नागरिकको परिचय दिउँ है त।
पैसाको घमण्डले सडकमै गुण्डागर्दी, वृद्धलाई कुट्ने पारस बमलाई प्रहरीले देखायो असली औकात, सडकबाटै घिसारेर हिरासतमा। ए लाज शरम पचेको नैतिकताको नाममा नपनि नभएको धनीहरू, तिमीहरूको पैसाको घमण्डले कहिलेसम्म जनतालाई हेप्छौ? हिजो काठमाडौँको चप्पल कारखाना नजिकै 42 वर्षीय पारस बमले आफ्नो जीपबाट झरेर एक निर्दोष वृद्ध पैदल यात्रीलाई सरेआम मुक्का हानेर कुटेको भिडियो भाइरल भएपछि प्रहरीले तुरुन्तै पक्राउ गरेको छ। यो घटना दुर्घटना होइन, यो तिमीहरू जस्तो सनक बहादुरहरूको अहंकारको उपज हो। जनताले सोधिरहेका छन्, पैसा भएपछि कानुन तिमीहरूको गुलाम हुन्छ? वृद्धको ज्यानको मूल्य केही पनि छैन? ट्राफिक प्रहरीका एसएसपी नवराज अधिकारीले बताए अनुसार पारसलाई रामसापत ट्राफिक कार्यालयबाट काठमाडौँ जिल्ला प्रहरीमा सुम्पिएको छ र अदालतले 7 दिनको हिरासत मन्जुर गरेको छ। कस्तो घिनलाग्दो हो के धनीहरूको मानसिकता। पैसाले सडक किनेको ठानेर गुण्डागर्दी गर्ने यस्ता अपराधीहरूलाई कडा सजाय देऊ, अन्यथा सडकमा विद्रोह हुनेछ। के पैसा भएकोहरूले मात्र कानुन मिच्ने लाइसेन्स पाएका छन्? आम सर्वसाधारण गरिब वर्गले जहिले हेपिनु पर्ने? ती वृद्धले मादक पदार्थ सेवन गरेर जथाभावी बोलेको भन्छन्, उहाँलाई सम्झाउन सकिन्थेन? हातपाई गरेर के को दादागिरी देखाएको, कसलाई देखाएको?
भेनाले गएर चुट्ने, किन चुटेको भन्दाखेरि सालीले स्पष्टीकरण दिने, मेरो गाडीमा थुक्यो, हामीलाई थुक्यो, अनि त्यसपछि गएर मलाई जे पाए त्यही भन्यो। एउटा महिलालाई जे पाए त्यही भन्दा अथवा तपाईँको छोरीलाई, तपाईँको श्रीमतीलाई, तपाईँको गर्लफ्रेन्डलाई जे पाए त्यही भन्दा तपाईँ सहनुहुन्छ? तपाईँ सहनुहुन्छ भनेर सोध्दै रहेछ। अनि गएर हामी दुईजनै मिलेर ड्याम कि ड्याम दिएको हो भनेर कुरो आयो। एउटा बाटोमा हिँड्ने दिमाग खसीको पागल रक्सी खान्छ होइन, अनि पैसा नदिए कराउँछ, हिँड्छ। त्यस्ता पागललाई पिट्ने जो कार चढेर हिँड्ने धनाढ्यहरूले यस्ता कुरा गर्छन्। अनि हजम हुन्छ यो भने हुन्न कि? त्यो त्यस्ता पागलसँग लाग्ने, त्यस्ता जुझ्ने पागलहरू नै हो के कि कसो हो? कुरो नबुझ्दाखेरि मैले।
के हो यस्तो भन्नुभएको छ? यो चाहिँ पुदिना हो अनि पुदिना सरसफाई नगर्नुको नतिजा हो। कुहिएर भुइँमै झरेछ अनि त सुहागरात मनाउने सुनौलो अवसर नै गुमेछ। तपाईहरुको पनि प्राइभेट पार्ट, अन्डर आर्म्सहरू, काखी, कुइना, घुँडा जतासुकै फोहोर कालो मैलो जमेर बसेको छ भने यो क्रिम अर्डर गरेर लगाउन सक्नुहुन्छ। लगाएको केही दिनमै तपाईको प्राइभेट पार्ट, अन्डर आर्म्सहरू सबै सेतो गोरो चम्किलो राम्रो हुन्छ। स्क्रिनमा नम्बर छ, कल गर्नुहोस्। नेपालभरि फ्री डेलिभरीको व्यवस्था रहेको छ।